Hello guys, hello nice people. सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि यतातिर सन्चै छौँ। एन्ड टुडे मैले आज भिडियो गराउनुको रिजन चाहिँ for all the people who want to make their driving license in US, there are multiple steps and you have to pay and you have to spend around maybe $50 for your driving license. For the license, if you don't know how to drive and if you want to go with the third party for your driving license, then pay around 140 like that. Then in total it will be almost 180 or 190. So तपाईहरुलाई चाहिँ 180 या 90 चाहिँ तपाईहरुलाई खर्च गर्नुपर्ने हुन्छ त्यो तपाईहरुको ड्राइभिङ लाइसेन्सको लागि। At the beginning first cost चाहिँ तपाईको कोर्सको लागि लाग्छ है। तपाईहरुले चाहिँ एउटा ड्राइभिङ कोर्स लिनुपर्ने हुन्छ। If you are I'm like म चाहिँ अहिले टेक्ससमा छु, that's why मैले चाहिँ Texas adult driving license course टाइपको लिएको थिएँ। त्यसमा चाहिँ मैले 36 बक्स पे गरेको थिएँ हैन। सो तपाईहरुलाई नि अलमोस्ट त्यति नै लाग्छ। इफ हेरी हेरी हुन्छ कोर्सहरू, अब तपाईहरु कुन वेबसाइटबाट लिनुहुन्छ, तर जुनले पनि त्यहाँ चाहिँ तपाईहरुको नाम र डेट अफ बर्थ हुनु पर्यो हैन। त्यो चाहिँ बल्ल it will be legal हैन, त्यो बल्ल त्यो डकुमेन्ट चाहिँ हुन्छ। त्यसपछि चाहिँ तपाईहरुलाई त्यो 6 आवर्सको कोर्स, अब तपाईले जति टाइमसम्म, जति टाइमको लागि, जति टाइमले सक्दा नि भयो हैन। त्यहाँभित्र तपाईहरुले क्विजहरू दिनुपर्ने, एक्जाम नि हुनसक्छ, तपाईहरुले त्यसमा भिडियोहरू हेर्नुपर्ने त्यो हुन्छ। It's like easy हुन्छ हैन। आफ्टर त्यो सकिसकेपछि नेक्स्ट स्टेप is like तपाईले 6 आवर्सको कोर्स सक्नुभयो, त्यसपछि तपाईहरुले के गर्नुपर्ने हुन्छ, you have to take your permit, driving license permit. अब तपाईले ड्राइभिङ लाइसेन्स पर्मिटको लागि एप्लाई गर्नुपर्ने हुन्छ। विदाउट पर्मिट तपाईले यहाँ टेक्ससमा ड्राइभ गर्न सक्नुहुन्न। टेक्सस या अलमोस्ट इन एभ्री स्टेट तपाईले ड्राइभ गर्न सक्नुहुन्न। सो सेकेन्डमा चाहिँ तपाईले के गर्नु पर्यो, पर्मिटको लागि एप्लाई गर्नु पर्यो। अब कसरी एप्लाई गर्ने भन्ने कुरा आउँछ फेरि हैन। म तपाईलाई त्यो वेबसाइटको लिङ्क डाउन बिलो हैन, मैले कमेन्टमा राखिदिएको हुन्छु, कमेन्ट डिस्क्रिप्सनमा। ड्राइभिङ लाइसेन्स टेक्सस हान्नुभयो भने यो टेक्ससको बारेमा आउँछ। त्यहाँ गएपछि चाहिँ if you guys need the whole video of how to book an appointment, so comment down below, I'll make it, okay? So त्यसपछि चाहिँ तपाईले DMD को वेबसाइटमा गएर new appointment as a new driving license पर्मिटको लागि चाहिँ बुक गर्नु पर्यो। तिनीहरूको एउटा पर्टिकुलर टाइममा मात्रै तिनीहरू डेट खुलाइरहेको हुन्छ। एभ्री टाइम तिनीहरूले खुलाइदिन्न, फर लाइक हाफ आवर तिनीहरूले डेट खुलाइदिएको हुन्छ भोलिको लागि। अनि त्यो स्लटहरू it's like a visa interview, तपाईँले इन्टरभ्यू डेटहरू कसरी बुक गर्नुहुन्छ त्यो is like सिमिलरै हो है। अनि त्यो five like that 35 or 36 bucks they will take that much amount from you, because तिनीहरूले चाहिँ तपाईँलाई त्यसपछि एउटा डकुमेन्ट दिन्छ। त्यहाँ तपाईँले चाहिँ कुन कुन डकुमेन्ट लानुपर्छ भन्दा document number 1 is your I-20. If you are a student then your I-20. So if you are not a student, then if you are a like a green card holder or like that, so might be you can take your document, the legal document which you have हैन। अनि त्यसपछि चाहिँ तपाईँले के लगाउनुपर्छ भन्दा I-94। I-94 भनेको चाहिँ तपाईँको ट्राभल हिस्ट्रीको डकुमेन्ट, लाइक तपाईँ कहिले युनाइटेड स्टेटभित्र लाइक इन्टर ओ फक गभर्मेन्टको वेबसाइटमा हुन्छ, त्यहाँ जानुभयो भने चाहिँ तपाईँले त्यो पाउनुहुन्छ हैन। त्यहाँ गएर चाहिँ लिन सक्नुहुन्छ त्यो डकुमेन्ट। अनि त्यो लिइसकेपछि दुईटा त्यो डकुमेन्ट भयो। त्यसपछि तपाईँको पासपोर्ट नम्बर 3 एन्ड the दुईटा चाहिँ तपाईँहरूले आफ्नो एड्रेस प्रुफ गर्न, लाइक तपाईँहरू अहिले कहाँ बसिरहनु भएको छ त्यसको लागि चाहिँ एउटा प्रुफको लागि चाहिँ त्यो एउटा डकुमेन्ट चाहिन्छ, बुझ्नुभयो? चाहिँ एउटा डकुमेन्ट फर प्रुफ के के यस्तै लाइक प्रुफै भन्छ तिनीहरूले नै हैन। त्यो प्रुफको लागि चाहिँ डकुमेन्ट दुईटा। अब इफ तपाईँको कोही छ युएसमा, यदि आफ्नो रिलेटिभ चिनेको कसैसँग बस्नुहुन्छ भने चाहिँ उहाँहरूलाई लग्नुभयो भने चाहिँ it will be easier for you to get your license, because नयाँ मान्छे हुन्छ हामीहरू, नयाँ मान्छेलाई खासै त्यहाँ कुनै आइडिया हुँदैन, लाइक झिझो टाइपको हुन्छ, किनकि तिनीहरूले तपाईँलाई फर्काइदिन सक्छ त्यहाँ गएपछि क्या, because without any reason also तिनीहरूले एउटा केही कुराहरू गरेर तसँग यो डकुमेन्ट छैन त फेरि आइज भनेर फेरि तपाईँलाई फेरि एपोइन्टमेन्ट बुक गरेर फेरि जानुपर्ने हुनसक्छ होइन। त्यो गरेपछि चाहिँ inside the office like it's just 15 or 20 minutes or like until that they will do all the stuff, like तिनीहरूले सक्दिन्छ सबै कामहरूभित्र होइन। मेरो पनि त्यस्तै नै भएको थियो होइन। म दुईचोटि गएको थिएँ डिएमडी अफिस। फर्स्ट टाइममा चाहिँ मेरो एपोइन्टमेन्ट लेट भयो, जान लेट भएको भएर चाहिँ तिनीहरूले दिएन। पछि चाहिँ दियो permit. After getting your permit तपाईँ जति पनि एजको हुनुहुन्छ it doesn't matter, तपाईँले जब ड्राइभ गर्नुहुन्छ तपाईँको साइडमा ओभर 21 है, you have to notice that word, over 21 को एउटा अडल्ट चाहिँ तपाईँको साइडमा हुनुपर्छ when you are drive होइन। अब उसले चाहिँ तपाईँलाई टिच गरे नि भयो, लाइक what ever whatever he want to do होइन। सो लाइक अडल्ट ड्राइभर चाहिँ तपाईँको साइडमा बसेर चलाइराख्नु पऱ्यो, त्यो एउटा चाहिँ म्यान्डेटरी थिङ भयो। सो तर अझ एउटा कुरा चाहिँ के भन्दा चाहिँ ड्राइभिङ लाइसेन्स निकाल्न चाहनुहुन्छ भने अलमोस्ट एभ्री स्टेटमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनहरू चाहिँ हुनसक्छ। I am just telling you guys, म चाहिँ अहिले टेक्ससमा छु, मैले एकर्डिङ टु टेक्सस तपाईँहरूलाई भनिरहेको छु होइन। तर प्रोसेस चाहिँ अलमोस्ट सिमिलरै हो, लाइक तपाईँहरूले पर्मिटहरू निकाल्नुपर्ने हुन्छ, योहरू गर्नुपर्ने हुन्छ, लाइक कोर्सहरू गर्नुपर्ने हुन्छ होइन, त्यो सिमिलरै हो। बट केही कुराहरू डिफ्रेन्स हुनसक्छ, त्यो कुराहरू चाहिँ अब तपाईँले आफ्नो स्टेट वाइज खोज्न सक्नुहुन्छ। And then document are like that, okay, I just told you guys, okay. Then next step के, नेक्स्ट स्टेप हजुरले गाडी सिक्ने। तर तपाईँलाई इफ मैले सजेस्ट गर्नु छ भने चाहिँ नेपालमै केही चलाएर आउनु, तर त्यस्तो इम्प्याक्ट चाहिँ पर्दैन, किनकि यहाँको गाडीहरू is like the Nepali स्कुटरहरू जस्तो हो क्या, बटार्ने हिँड्नेवाला जस्तो, हामीले यहाँ थिच्ने यो गाडी हिँड्छ आफै, तपाईँले न गियर चेन्ज गर्नुपर्ने हुन्छ न केही, लाइक ओभरअल आइडिया चाहिँ हुनु पऱ्यो गाडीहरू यसरी चल्छ। It doesn't matter कि तपाईँले नेपालमा कतिको चलाउनु भएको छ भनेर। Just like in my condition मैले I just drive for around 10 or 10 days, not 10 days, like 8 days होइन। र यहाँ यसरी चलाउन थालिसकेको छु मैले गाडी। सो त्यही हो कुरा, तपाईँले अब इफ नेपालमा चलाउनु भएको छ, नेपालको लाइसेन्सले केही काम गर्छ कि होइन, खासै धेरै काम चाहिँ गर्दैन होइन। नेपालमा लाइसेन्सै झिक्छु भनेर त्यस्तो लागि पर्नु चाहिँ पर्दैन। सो यति आएर निकाल्दा नि फरक पर्दैन है। सो जे होस् अलिअलि सिक्नुहोस् होइन, सिकेपछि it will be easier for you to just know होइन, कस्तो बाटोहरूमा कस्तो रोडहरूमा भन्नुहुन्छ होइन। त्यसपछि चाहिँ त्यो कुराहरू म्याटर गर्छन्। आफ्टर that अनि त्यसपछिको स्टेप तपाईँले आफूले चिनेको कोही छ भने चाहिँ तपाईँले उहाँहरूकै गाडी चलाएर जस्ट वान विक चलाउनु भयो भने चाहिँ तपाईँले दिन सक्नुहुन्छ होइन। अब तपाईँले त्यो गाडी चलाउनु भएकै छैन, तपाईँलाई सिक्नै पर्छ भने चाहिँ यहाँ a lot of third parties are there क्या। किनकि थर्ड पार्टिजहरू भनेको कस्तो हुन्छ भन्दा चाहिँ तपाईँले पर्मिट निकालिसकेपछि तपाईँले ड्राइभिङ लाइसेन्स निकाल्नको लागि चाहिँ तपाईँहरूले एउटा टेस्ट दिनुपर्ने, just second guys hold on, तपाईँले चाहिँ एउटा टेस्ट दिनुपर्ने हुनसक्छ होइन। टेस्ट चाहिँ दुईवटा कन्डिसनबाट मिल्छ, एउटा चाहिँ थर्ड पार्टीबाट दिनु मिल्छ होइन, एउटा थर्ड पार्टीबाट दिनु मिल्छ, एउटा चाहिँ त्यही हाम्रो ड्राइभिङ लाइसेन्सको जुन अफिस हुन्छ नि, अफिसमा गएर I think they don't charge you for that, okay, I don't know, like I'm little bit confuse होइन। तिनीहरूले चाहिँ तपाईँलाई त्यो कुरामा चाहिँ चार्ज गर्दैन, किनकि just go and drive maybe like that. If तपाईँ त्यो कन्डिसनमा फेल हुनुभयो भने चाहिँ तपाईँले 3 महिनासम्म चाहिँ ड्राइभ गर्न पाउनुहुन्न, 3 महिनासम्म फेरि अर्को टेस्ट दिन पाउनुहुन्न है। तर इफ तपाईँ पास हुनुभयो भने चाहिँ तपाईँको लाइसेन्स आयो। तर इन केस अफ थर्ड पार्टिजमा चाहिँ के हुन्छ भन्दा चाहिँ 1 2 3 guys, here you go. In case of third पार्टिजमा चाहिँ के हुन्छ भन्दा चाहिँ थर्ड पार्टीले चाहिँ तपाईँलाई ड्राइभिङ सिकाउनेदेखि लिएर तपाईँको जुन त्यो मैले भने नि तपाईँले जुन ड्राइभिङ टेस्ट दिनुपर्ने हुन्छ डिएम ड्राइभिङ लाइसेन्सको अफिसमा, त्यो टेस्टहरू पनि तिनीहरूले लिइदिन्छ। अनि तिनीहरूले के गरिदिन्छ, एउटा डकुमेन्ट दिन्छ तपाईँलाई, लाइक त्यो डकुमेन्ट चाहिँ सिल हुन्छ। इफ त्यो डकुमेन्ट सिल छ होइन, त्यो सिल भएको डकुमेन्टलाई तपाईँले विथिन अ 90 डेजभित्र डिएम त्यो अफिसमा लग्नुभयो भने चाहिँ तपाईँको लाइसेन्स आयो। तर मोर देन 90 डेज लगाउनु भयो भने चाहिँ तपाईँको लाइसेन्स तपाईँले फेरि एक्जाम दिनुपर्ने हुन्छ। You have to follow the procedure from the start like that, कि तपाईँले फेरि ड्राइभिङ टेस्ट दिनु पर्यो, त्योहरू चाहिँ दिनु। I suggest everyone if you have the money होइन, तपाईँहरूसँग मनी छ तर तपाईँलाई अलिअलि ड्राइभिङ नै आउँछ तर just like a little bit confusing हुनुहुन्छ भने चाहिँ डिएमडी अफिसमा जानुहोस्, लाइक अफिसमा नजानुहोस्, like go with the third parties because it will be easier for you to होइन। अफिसमा थर्ड पार्टीमा गरिदिनु, थर्ड पार्टीमा दिनुभयो भने चाहिँ in just like around $140 है। इफ तपाईँले थर्ड पार्टीबाट दिनुभयो भने चाहिँ तिनीहरूले just they charge you for $130 for training as well as the exam, then they will really pass you if you drive so well होइन, पास गरिदिन्छ। अनि त्यो पास भएको डकुमेन्ट चाहिँ लगेर फेरि तपाईँ कहाँ जानु पऱ्यो, त्यही अफिसमा जानु पऱ्यो जहाँ तपाईँ आफ्नो पर्मिट लिन जानुभएको थियो। अनि त्यहाँ गइसकेपछि they will charge you like around 14 or 15 bucks like that होइन। तिनीहरूले तपाईँहरूको त्यो 14 or 15 bucks लान्छ। त्यो बेला नि तपाईँलाई तपाईँको I-20 चाहिन्छ, तपाईँको पासपोर्ट चाहिन्छ होइन, अनि तपाईँको जुन त्यो पर्मिटको कार्ड छ त्यो चाहिन्छ। If you have the 3 documents then and 3 documents with that तपाईँको जुन त्यो ड्राइभिङ टेस्टको जुन तपाईँलाई थर्ड पार्टीबाट दिएको छ होइन, त्यो वाला पनि चाहिन्छ है। त्यो एउटा थर्ड पार्टीले दिएको जुन त्यो सिलवाला डकुमेन्ट हुन्छ त्यो डकुमेन्ट लिएर जानुहोस्। त्यो लगिसकेपछि तपाईँको चारवटा डकुमेन्टबाट चाहिँ तपाईँहरूको लाइसेन्स आउँछ। That's all the process like you have to do. And oh sorry, before that तपाईँले चाहिँ त्यो लाइसेन्स निकाल्न जानुभन्दा पहिले लाइक टेस्ट दिन जानुभन्दा पहिला तपाईँले एउटा इम्प्याक्ट कोर्स दिनुपर्ने हुन्छ। Like just like it's an free course. तपाईँले जब त्यो पर्मिट लिन जानुहुन्छ त्यो बेला नि तपाईँलाई भन्छ तिनीहरूले होइन, गभर्मेन्ट लाइक अफिसियरहरूले भन्छ कि तैँले यो यो कोर्स गर्नुपर्छ, लाइक जब त पर्फेक्ट हुन्छ चलाउन भन्छ। त्यो कोर्सभित्र चाहिँ के के हुन्छ भन्दा चाहिँ एउटा लाइक फ्याटल एक्सिडेन्टहरू ओभर स्पिड भएर चाहिँ के भएको थियो होइन, लाइक एउटा फ्यामिलीहरू कसरी डिस्ट्रोय हुन्छ एउटा ओभर स्पिडले गर्दा, त्यो कुराहरू like you have to take it serious होइन, त्यो कुराहरू चाहिँ सिकाएर हुन्छ। It's an important course. So after taking certificate from that course, then you will get your license after getting into DMV office, guys. That's all. It's a simple thing, like it's not a big thing, guys, होइन। किनकि सुरु सुरुमा चाहिँ लाग्छ होइन यत्रो लामो प्रोसेस जस्तो हुन्छ, तर तपाईँलाई 6 आवर्सको in a conclusion what I am going to tell you guys is like 6 आवर्सको course first of all है, which is of $39, 39 र $36। त्यो मैले लिङ्क तल हालिदिएको हुन्छु होइन, त्योबाट गर्नु सक्नुहुन्छ। कसरी? पहिला 6 आवर्सको कोर्स गर्नु पऱ्यो। आफ्टर that तपाईँले एपोइन्टमेन्ट बुक गर्नु पऱ्यो केमा? ड्राइभिङ लाइसेन्स अफिसमा होइन। के भनेर बुक गर्नु पऱ्यो? पर्मिटको लागि, ड्राइभिङ लाइसेन्स पर्मिटको लागि। Without permit you are not able to get your license, okay. Permit चाहिन्छ। तपाईँ लाइक नेपालमा 10 वर्ष गाडी चलाएको भयो भने first of all you need to get your permit first. Then permit भइसकेपछि तपाईँले सिक्नुहोस् या गाडी नसिक्नुहोस्, तपाईँले डाइरेक्टली अर्को दिनै लाइसेन्स चाहनुहुन्छ भने लाइक पर्मिट आउनु चाहिँ टाइम लाग्छ, it's just took 1 week होइन। त्यो आइसकेपछि चाहिँ म लाइक पर्मिटको फोटो नै हाल्दै हुन्छ, यस्तो हुन्छ भनेर होइन। त्यो आइसकेपछि चाहिँ आफ्टर त्यो आइसकेपछि नेक्स्ट प्रोसेस तपाईँले गाडी सिक्ने, गाडी सिकेपछि टेक्ससको या युएसको रुलहरू, बेसिक रुलहरू थाहा पाउने होइन। त्यसपछि चाहिँ तपाईँले के गर्नु पऱ्यो? इम्प्याक्ट कोर्स गर्नु पऱ्यो। Impact course is just of 1 or 2 hours होइन। त्यो गरिसकेपछि तपाईँको नेक्स्ट प्रोसेस भनेको इम्प्याक्ट कोर्सबाट सर्टिफिकेट निकाल्ने। And by collecting all of your certificates, what kind of certificates you have to collect? त्यो जुन फर्स्टको 6 आवर्सको कोर्स हुन्छ त्यसको सर्टिफिकेट, एन्ड then 6 आवर्सको certificate, and then impact कोर्सको certificate, and DL permit, and your I-20 and your passport. By taking all this document, you have to book an appointment again for the driving license. So like similar to the permit को लागि, तपाईँले पर्मिटको लागि जसरी एपोइन्टमेन्ट बुक गर्नुभएको थियो त्यसरी नै फेरि लाइसेन्सको लागि नि एपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। एन्ड then त्यसपछि लाइसेन्सको लागि एपोइन्टमेन्ट बुक गरिसकेपछि तपाईँहरू भइसक्यो, सबै डकुमेन्टहरू भइसक्यो। त्यसपछि you are able to get your license, go to the driving license office and they will take you in a easy way होइन। त्यसपछि तिनीहरूले तपाईँलाई त्यो दिन्छ, लाइसेन्सहरू दिन्छ होइन। अनि लाइसेन्स आउनुभन्दा पहिला तपाईँलाई लाइसेन्स चाहिँ दिँदैन होइन। जाने बित्तिकै तिनीहरूले तपाईँलाई एउटा डकुमेन्ट दिन्छ, just like of 1 or 2 page होइन। त्यो 2 पेजको डकुमेन्टहरू तपाईँले लिएर गाडी चलाउन सक्नुहुन्छ। तर मस्ट नोटिस थिङ कि तपाईँले if you have the driving permit in your side, तपाईँको साइडमा चाहिँ एउटा एडल्ट ओभर 21 इयर्सको चाहिँ एउटा कुनै एडल्ट मान्छेहरू भएर चलाउनु पर्ने हुन्छ। That's all for today, guys. If you have any query, I'll let you just let me know in the comment below, and see you in the next video with the another special thing about the US. Okay, guys, stay tuned, guys. Have fun.